चिनियाँ नयाँ वर्ष नजिकिँदै जाँदा चीनभरिका परिवारहरू घोडा वर्षका लागि तयारी गरिरहेका छन्। उत्तरी चीनको भित्री मङ्गोलिया स्वायत्त क्षेत्रका घाँसे मैदानहरूमा हाम्रा रिपोर्टर वान होङजिया एक घुमन्ते परिवारमा सामेल भए, जसले पुस्तौदेखि घोडाहरू हुर्काएको छ, जसले स्थायी बन्धनको झलक प्रदान गरेको छ। हिउँले ढाकिएको घाँसे मैदानले चीनको मङ्गोलियन जातीय समुदायलाई वसन्त महोत्सव हावामा रहेको सम्झना दिलाउँछ। आधुनिक यातायातका बावजुद घुमन्ते परिवारहरू अझै पनि प्रियजनहरूसँग पुनर्मिलन गर्न घोडा चढ्छन्। सर्गाईकी आमाले आफ्नी नातिनीका लागि नयाँ वर्षको उपहारको रूपमा लगाम तयार गरेकी छन्। यो अनुष्ठान पुस्तौदेखि चल्दै आएको छ। यहाँका घोडाहरू अग्लो घाँस खान रुचाउँछन्, विशाल क्षेत्रमा घुम्छन् ताकि तिनीहरूले बिउहरू छर्न सकुन्। तिनीहरूका लागि पर्यावरणीय कार्यहरू छन्। यो वर्ष 2026 रेजल्यान्ड र पशुपालकहरूको अन्तर्राष्ट्रिय वर्ष हो। हामी घाँसे मैदानको स्वस्थ सुधार गर्न परम्परागत पारिस्थितिक ज्ञानलाई आधुनिक विज्ञानसँग जोड्न निरन्तर बढावा दिने आशा गर्दछौँ। चिनियाँ नयाँ वर्षमा मानिसहरू नयाँ कपडा लगाउँछन्। यहाँ घाँसे मैदानमा घोडाहरूलाई पनि लुगा लगाइन्छ। सर्गाई र उनको परिवारको विश्वास छ कि मानिस र घोडाहरू र मानिस र प्रकृतिको बीच घाँसे मैदानको भविष्य यस प्राचीन बन्धनमा निहित छ।